बर्दिया जिल्ला बाँसगढीका 17 वर्षीय भाइ अनुराग थारुले प्लेन बनाएका छन्। यो कति भयो यो बनाउनु भएको?
अब एक वर्ष हुन लाग्यो, मतलब यो चाहिँ 6 दिनमा बनायो ग्यारेज सकेर। प्लेन बनाउन लागेको चाहिँ एक वर्ष भयो।
कक्षा 12मा विज्ञान विषयमा अध्ययनरत अनुरागले प्लास्टिक र काठ प्रयोग गरेर घरमा नै प्लेन बनाएका हुन्। लगानी गरिदिएर यस्तै प्रतिभा भएका विद्यार्थीहरूलाई लगानी गरिदियो भने पक्कै पनि अल्बर्ट आइन्स्टाइन, थोमस एल्भा एडिसनहरू यहीँबाट जन्मिन सक्छन् भनेर चाहिँ हामी भन्न चाहन्छौँ। आफूले पढेको स्कुलमा अनुराग थारुले सम्पूर्ण विद्यार्थीको माझमा चौरमा प्लेन उडाएका हुन्। आर्थिक रूपमा कमजोर अनुराग थारु काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले उपलब्ध गराएको बालेन छात्रवृत्ति अन्तर्गत काठमाडौँको एक कलेजमा कक्षा 12मा अध्ययन गरिरहेका छन्। उनै थारूसँग हामीले कुराकानी गरेका छौँ। हेर्नुहोस् यो फिल्ड रिपोर्ट। दर्शकबिन नमस्कार। गरे के हुँदैन भन्ने अहिले उदाहरण 17 वर्षका अनुराग थारु हेर्न सक्नुहुन्छ। उमेरले मात्र 17 वर्ष भएका थारुले प्लेन बनाउनु भएको छ र उडाउनु पनि भएको छ। यहाँ चाहिँ सम्पूर्ण विद्यार्थी अहिले हेर्नका लागि उहाँले प्लेन उडाइरहेको हेर्नका लागि आउनु भएको छ र उहाँलाई पढाउनु भएको शिक्षकहरू पनि हामीसँगै हुनुहुन्छ। र यो प्लेन बनाउन उहाँले कति सङ्घर्ष गर्नु पर्यो, कति खर्च लाग्यो, कतिको सहयोग पाउनुभयो र यो विद्यालयमै आएका छौँ जुन विद्यालयमा उहाँले पढ्नु भएको हो, बर्दिया बाँसगढी नगरपालिका वडा नम्बर 5 को यो विद्यालय के रहेछ हाम्रो स्कुल नाम? श्री नेपाल राष्ट्रिय मावि विद्यालयमा चाहिँ उहाँ पढ्नु भएको हो र अहिले भने उहाँ चाहिँ 12 कक्षामा काठमाडौँमा साइन्स विषय लिएर पढिरहनु भएको छ। यो कति भयो यो बनाउनु भएको?
अब एक वर्ष हुन लाग्यो, मतलब यो चाहिँ 6 दिनमा बनायो ग्यारेज सकेर। प्लेन बनाउन लागेको चाहिँ एक वर्ष भयो।
के हो पहिला जस्तो अब तपाईँ त अहिले साइन्स पढिरहनु भएको छ, के थियो बच्चैदेखि यस्तै बनाउने थियो कि अहिले नै बनाउनु भएको खास?
बच्चादेखि प्लेन त बच्चादेखि बनाउनु थिएन। बच्चामा हुँदाखेरि अब जस्तै यो मोटरहरू बिग्रेको मोटरहरूबाट गाडीहरू बनाउँथेँ, यस्तो ब्याट्रीले चल्ने। अनि अब 10 पास गरिसकेपछि चाहिँ प्लेन बनाउनु लागेको।
यो प्लेन बनाउन चाहिँ खासमा चाहिँ आफैले सिक्नु भएको हो कि हुन्छ नि यो एउटा पढाइले तपाईँलाई चाहिँ सहयोग गर्यो कि के हो खास?
आफैले युट्युबबाट सिकेँ अरूको भिडियो हेरेर।
ए, युट्युबमा हेर्नुहुन्थ्यो तपाईँले प्लेन बनाउन?
हजुर हजुर।
कति खर्च लाग्यो यो प्लेन बनाउँदाखेरि? तपाईँसँग पैसा थियो कि थिएन? घरबाट बुवाले सहयोग गर्नुभयो कि कसले सहयोग गर्यो खास?
बाबाले सहयोग गर्नुभएको, बाबा मोमो दुइटैले।
ए, अनि सुरुमा चाहिँ मैले जस्तो यो बनाउँछु भन्दाखेरि बाबाले के भन्नुभयो खास?
सुरुमा त बिस्तारै एउटा दुइटा सामान यसै जुटाउँदै गएँ। अनि पछितिर सुरुमा त अब मान्नु भएको थिएन। अनि पछितिर यस्तो यस्तो हुन्छ बुझाएँ, अनि बल्ल एकदमै सहयोग गर्नुभयो।
ए, अनि त्यसपछि सहयोग गर्नुभयो। खर्च कति लाग्यो बनाउँदाखेरि?
यो बनाउनु चाहिँ 15,000।
15,000मा खर्च लाग्यो। कहाँ बनाउनु भएको? यही घरमै बनाउनु भएको हो?
हजुर, घर आएर।
के के छ यसमा? यो बाहिरबाट हेर्दाखेरि यो प्लास्टिक जस्तो छ, के के प्रयोग गर्नु भएको छ यो प्लेनमा चाहिँ?
यो थर्मोकोल हो।
ए, थर्मोकोल।
हजुर, माछाको कार्टुन हुन्छ नि माछा राख्ने, हो त्यसै काटेर बनाएको।
यसमा के के चाहिँ तपाईँले चाहिँ जस्तो हुन्छ नि, यसमा चाहिँ के के मेटेरियलहरू प्रयोग भएको छ, मेसिनहरू के प्रयोग भएको छ, बाहिरबाट चाहिँ के के हाल्नु भएको छ त्यो भनिदिनु न, सबै भनिदिनु न, एक्सप्लेन गरिदिनु न।
हजुर, पहिला सुरुमा त यो मोटर भयो, जसले गर्दा चाहिँ के अरे हावा दिन्छ अनि प्लेन अगाडि बढ्ने भयो।
हजुर।
अनि त्यसपछि चाहिँ यो यसलाई इलेक्ट्रोनिक स्पिड कन्ट्रोलर भन्छ, जसले गर्दा यो हजुर
ए, यसलाई चाहिँ यसले काम चाहिँ के गर्ने हो?
यसले चाहिँ अब मोटरको अब चाहे अनुसारको स्पिड पुरै बढाउनु छ कि घटाउनु छ, कस्तो गर्नु छ, यसले स्पिड बढाउने र घटाउने काम गर्छ।
यसले चाहिँ स्पिड घटाउने र बढाउने काम गर्छ।
हजुर हजुर हजुर।
बाहिरबाट के के सामान मगाउनु भयो यसको लागि चाहिँ?
बाहिरबाट यो भयो त यो स्पिड कन्ट्रोलर, स्पिड कन्ट्रोल गर्ने होइन, मोटर भयो, अनि ब्याट्री भयो, अनि यो
ए, यो चाहिँ रिमोट जुन उड्छ नि यो जस्तो तपाईँको उड्नमा चाहिँ खास यो कुन प्रयोग हुन्छ, कुन चाहिँ मेसिनले चाहिँ यो उड्नमा मद्दत गर्छ यसमा चाहिँ?
रिमोट, हजुर, यसले कन्ट्रोल गर्ने। उड्नमा चाहिँ यो पछाडिको यो छ नि यो भागले, यो भाग माथि गयो भने चाहिँ उड्छ, तल आयो भने चाहिँ तल।
ए, यो भागले। भाइले पढेको चाहिँ कहाँ अरे? यही होइन विद्यालय? 10 कक्षासम्म?
हजुर, त्यो क्लास हजुर।
ए, जाऊँ न त्यहाँ सरहरूले, कुन सरले पढाउनु भएको तपाईँलाई चाहिँ?
रुद्र सर अनि पण्डित सर उता हुनुहुन्छ, दुईटै सरले पढाउनु।
ए, दुइटै सरले पढाउनु भएको। साइन्स विषय चाहिँ?
हजुर हजुर,
साइन्स विषय? यो यही क्लासरुम हो भाइले पढेको चाहिँ, जो भाइले अहिले चाहिँ प्लेन बनाउनु भएको छ र यो क्लासरुममा पनि हामी आउँदैछौँ।
यही क्लास।
यिनीहरूलाई
केही न केही हुन आउनु। हेर्न सक्नुहुन्छ यो भाइ चाहिँ अनुराग थारु, जसले चाहिँ यही यो कक्षा कोठामा पढेर चाहिँ आज चाहिँ प्लेन बनाउन सफल हुनुभएको छ र भोलिका दिनमा उहाँले चाहिँ सपोर्ट पाउनुभयो भने अझै पनि धेरै गर्न सक्नुहुन्छ। तपाईँको विद्यार्थीले होइन आज प्लेन बनाएर उडाइरहनु भएको छ, कस्तो फिल भइरहेको छ? तपाईँले पनि पढाउनु भएको होइन?
धेरै नै खुसी लागेको छ होइन, किनभने एउटा चाहिँ आफ्नो शिष्य एउटा विद्यार्थीले यत्रो ठुलो चाहिँ भनौँ न एउटा इनोभेसन, नयाँ इनोभेसन गर्नुभएको छ। त्यो भनेको हाम्रो लागि एउटा गौरवको कुरा हो होइन। हाम्रो एक्स स्टुडेन्ट, पुरानो स्टुडेन्ट हुनुहुन्छ उहाँ र एकदमै मेहनती, ज्यानदार, पढ्ने बेला पनि धेरै नै मेहनती हुनुहुन्थ्यो। र हामीले एउटा सानो एउटा स्कुलमा एक्जिबिसनको प्रोग्राम राखेको थियौँ र त्यो प्रोग्राममा पनि उहाँ एकदम सक्रिय रूपमा चाहिँ एउटा हाइड्रोलिक डोजर क्रेन चाहिँ बनाउनु भएको थियो र अरू साथीहरू पनि सँगसँगै उहाँले चाहिँ लिडिङ गरेर धेरै राम्रो यस्तो कुराहरूमा चाहिँ धेरै चासो राख्ने, भित्रबाट चाहिँ होइन गरौँ भन्ने चाहिँ भावना भएका भाइ हुन् भन्ने चाहिँ हामीले बुझ्छौँ। राम्रै गर्नुभएको छ।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ रुद्र गौतम।
हजुरले साइन्स विषय पढाउनु?
हजुर, मैले विज्ञान पढाएको।
दर्शकवृन्द, हामी यो कक्षा कोठामा आइरहेका छौँ र यहाँ विद्यार्थी भाइ बहिनीहरू, तपाईँको यो पूर्व विद्यार्थीले बनाएको हेर्नुभयो तपाईँहरूले? कस कसलाई छ म पनि यस्तै गर्न सक्छु भन्ने कसैलाई छ? कोही छ? प्लेन बनाउन सक्छु हुन्छ नि त, के छ?
मलाई पनि अब यो हाम्रो अब पूर्व विद्यार्थी अनुराग, मेरो साथी दाइ भए पनि जे गरिराख्नु भएको छ एकदमै मलाई राम्रो लागिरहेको छ। मैले युट्युबमा, फेसबुकमा पहिले पनि भिडियो हेरिसकेको थिएँ र हामी पनि योबाट केही सिक्नेछौँ, सिकिरहेछौँ। हाम्रो पनि यो प्रोजेक्ट वर्क अन्तर्गत यस्तै क्रियाकलाप भइरहेको छ र हामीले पनि यस्तै गराउनेछौँ।
पक्कै पनि तपाईँहरूले पनि हाम्रो अनुराग जस्तै चाहिँ तपाईँहरूले पनि केही कुरा गर्न सक्नुहुन्छ, चाहे त्यो जे पनि हुनसक्छ, प्लेन मात्रै होइन, अन्य कुराहरू तपाईँ गीत गाउन सक्नुहुन्छ, डान्स गर्न सक्नुहुन्छ या अन्य कुराहरू पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। तपाईँहरूको लागि उहाँ चाहिँ प्रेरणाको स्रोत पनि हो। हाम्रो यहाँ चाहिँ हेड सर पनि हुनुहुन्छ। कस्तो लाग्यो तपाईँलाई चाहिँ तपाईँको विद्यार्थी चाहिँ आज चाहिँ प्लेन उडाइरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
होइन, यसको यो उसको चाहिँ जुन यो आविष्कार छ, काम छ, यसबाट म धेरै खुसी छु। हाम्रो विद्यालय परिवार पनि खुसी छ र मैले नै पढाएको विद्यार्थी, मैले सोसल विषय पढाउँथेँ उसलाई र यो पढ्ने बेलादेखि नै अलि क्रिएटिभ दिमागको, केही आविष्कार गर्नुपर्छ, केही काम गर्नुपर्छ भन्ने। यहाँ विज्ञानको हाम्रो विद्यालयमा विभिन्न किसिमका चाहिँ प्रयोगात्मक कार्यहरू हुन्छ, यसमा पनि उसले भाग लिने, सबै विद्यार्थीहरूलाई पनि सहभागी गराउने त्यस्तो खालको एउटा चाहिँ मेधावी विद्यार्थी हो यो अनुराग थारू। र जसले गर्दाखेरि अब यो हाम्रो विद्यालयमा पढेर पनि यस्तो काम गर्न सक्यो भनेर खुसी पनि लागेको छ र मैले चाहिँ भाइको चाहिँ उज्जवल भविष्यको कामना पनि गर्दछु र यी विद्यार्थी भाइ बहिनीहरूले प्रेरणा पनि लिनुपर्छ भन्ने मलाई लाग्छ। र यो चाहिँ हाम्रो विद्यालयको विद्यार्थीको बारेमा, विद्यालयको बारेमा, नेपाल राष्ट्रिय मावि बाँसगढी बर्दियाको बारेमा यहाँहरूले चाहिँ यो जुन आउनुभयो, खोजी गरिदिनु भयो, यसको निम्ति पनि यहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद। दर्शकवृन्द, अन्त्यमा यी विद्यार्थी देखिरहनु भएको छ, यी विद्यार्थीहरू भनेको नै भोलिको कर्णधार हुन् र सरकारले चाहिँ, नेपाल सरकारले चाहिँ विद्यार्थीहरूलाई चाहिँ लगानी गरिदिएर यस्तै प्रतिभा भएका विद्यार्थीहरूलाई लगानी गरिदियो भने पक्कै पनि अल्बर्ट आइन्स्टाइन, थोमस एल्भा एडिसनहरू यहीँबाट जन्मिन सक्छन् भनेर चाहिँ हामी भन्न चाहन्छौँ।